नमस्कार, स्वागत अनि शुभ सन्ध्या। आजको शनिबारको साँझमा तपाईँ सम्पूर्णलाई स्वागत छ कल कान्तिपुरमा। यस, अनि आज मेरो साथमा साथ दिन आउनु भएको छ Nattu, the one and only Nattu Shah. आज एकदमै मन परिरहेको छ टोपी पनि मलाई।
Yes. Oh, thank you. यो खास गरी मेरो साथीहरूको ब्यान्ड हो।
Really?
Yeah, they are very famous metal band in Nepal.
On the side म सुनेको छु,
Yes. अनि
सो त्यही भएर प्रमोसन लिटल बिट।
या, अनि म सपोर्ट गर्छु, म सब म्युजिसियन्सहरूलाई सपोर्ट गर्छु, त्यसैले उहाँहरूको टोपी, फेरि उनीहरूले टोपी पनि ठ्याक्क मेरो टाउको साइज बनाइरहेछ कि, सो लाइक मलाई एकदमै मनपर्छ।
हो, त्यही भएर।
अरूहरूको यत्रो लामो हुन्छ नि त, अनि यो चाहिँ ठ्याक्क ठिक्क के है।
अनि फेरि त्यो अन्डर साइड लेखेको पनि देखिने होइन, मजाले फोल्ड गऱ्यो भने।
यस, एन्ड वान्स अगेन हुन्छ नि, आज एकदमै एकदमै ग्लुमी स्याटरडे भन्नु परेको छ हुन्छ नि, because सायद अलिकति लाइक हुन्छ नि घाम साम लाग्दिएको भए यस्तो लाइक स्याटरडे भनेर आज हुन्छ नि फन डे भनेर केही गर्न मिल्थ्यो कि हुन्छ नि, तर आज या एकदमै एकदमै लाइक एभर सिन्स मैले फेरि आज स्याटरडे, आज फेरि मेबी सायद पानी परेको कारण चाहिँ, किनभने मैले अस्तिदेखि फेसबुकमा लेखिरहेको थिएँ कि हुन्छ नि आज वेदर फोरकास्ट चाहिँ हुन्छ नि पानी पर्छ, किनभने नटु आजकल एकदमै बिहान उठ्न थालेको छ भनेर लेखाएको थिएँ कि मैले होइन आफैलाई।
या, कोजी लेजी डे होइन, स्याटरडे भनेपछि।
अनि पछि त्यहाँनिर एकजनाको कमेन्ट त हुनु परिहाल्यो हुन्छ, आज त पानी परेन नि रे के हुन्छ नि 2 दिन अगाडि होइन। अनि पछि मैले होइन होइन एकैछिन न, भगवान् पनि अहिलेसम्म सकमा छ भनेर भनेको थिएँ कि होइन, सकमा छ त्यसैले अहिलेसम्म पानी परेको छैन भन्दै थियो।
त्यही भएर हो, एक्ज्याक्टली। नटुको टाइम टेबल चेन्ज भयो भनेर सबैजना सकमा हुनुहुन्छ होला। सो त्यही भगवान् पनि
हो, हिजोसम्म पनि सकमा थियो, अनि आज चाहिँ सायद लाइक what भनेर झर्र हुन्छ नि।
यस्तो के अरे नटु, त्यही भने।
Yeah, so it's been raining हुन्छ नि बिहानदेखि, अनि फेरि I don't know अहिले खै के भइरहेछ, लाइक हुन्छ यो ट्रान्सपोर्टर भन्ने कुरा जहाँ पनि पड्किरहेछ हुन्छ नि, सो जहाँ गयो पनि नो बत्ती के।
अहिले
It's not because of हुन्छ नि लोड सेडिङ चाहिँ होइन, यो ट्रान्सपोर्टर त भन्छ नि, ट्रान्सफर्मर, ट्रान्सपोर्टर।
त्यो लोड सेडिङ होइन, अहिले चाहिँ ट्रान्सफर्मर
आज एकदमै मुभिजको कुरा भइरहेछ, किनभने मैले भर्खर भर्खरै त्यही मुभी हेरेर आएको थिएँ होइन। एनिवे,
त्यही भएर चाहिँ उसको हुन्छ नि दिमागमा मुखमा त्यही झुन्डिरहेको छ, त्यही भएर ट्रान्सपोर्टर।
यस हुन्छ नि। अनि आज किन अपसेट थियो भने चाहिँ यस्तो ग्लुमी स्याटरडे हुन्छ नि, अनि ग्लुमी लाइक ग्लुमी डेजहरूमा के गर्नु मन लाग्छ? स्नगल अनि वाच मुभिज हुन्छ नि।
यस,
भाइ बहिनीहरूलाई म त मेरो फेभरेट भनेको चाहिँ साथीभाइ भाइ बहिनीहरू सबलाई टन्न बोलाउने हुन्छ नि, अनि एउटा ठाउँमा है, अनि पछि ठ्याक्क मुभिजहरू हाल्ने, अनि ल एकजनालाई पपकर्न लिएर आऊ भन्ने, अनि अरूहरूलाई अब धेरै उहरू सिरकहरू पुग्दैन नि त, अनि ल ल सबैजना खास्टो सिरकहरू सबजना जे जे छ, स्लिप ओभर गर्ने भए स्लिपिङ ब्यागहरू सब लिएर आऊ भनेर भन्छु होइन।
सबजना बस्ने, जे जे छ घरमा होइन। हो
अनि पछि सबजना लिएर आउँछ, अनि हामी ग्यादर हुन्छ, अनि पछि यस्तो पपकर्न सपकर्न राखेर अनि ल आज कुन चाहिँ मुभी हेर्ने त भनेर। तर जहिले पनि त्यो भन्ने बेलामा मुभिजमा चाहिँ जहिले झगडा पर्छ पर्छ के।
हो, अभियसली, किनभने सबैको चोइसेसहरू डिफ्रेन्ट हुन्छ होइन। अब कसैलाई हरर हेर्न मन होला अरे, कसैलाई एकदम रोमान्टिक हेर्न मन छ होला, कसैलाई चाहिँ पुरै वार मुभिजहरू हुन्छ नि एकदमै ल त्यस्तो, अनि कसैलाई चाहिँ अब साइफाई मुभिजहरू एकदम हेर्छ सो त्यही भएर तिमीले भने जस्तै अब वार चाहिँ हुने हुन्छ नै, अब त्यहाँनिर पुरै हुन्छ होइन, यो मुभी हेर्ने त्यो मुभी हेर्ने भन्दै चाहिँ।
यस, हो, अह, यस, कमेडी, अह, हो। अब कस्तो कति टाइम्स कस्तो हुन्छ भने अब भाइ बहिनीहरू स्पेसली सँगै बसेको बेलामा चाहिँ अब बहिनीहरूलाई हेर्न मन लाग्छ रम कम्स होइन, रोमान्टिक कमेडी मुभीहरू।
यस
अब भाइहरूलाई हेर्न मन लाग्छ कि त वार मुभीहरू, कि त साइफाई हुन्छ नि, कि त लाइक एक्सन फिल्मसहरू, यसरी हेर्न मन लाग्छ।
यस,
अनि त्यहाँ अब लाइक हुन्छ नि डिसाइड गर्ने कसरी त हुन्छ नि। अनि मेरो घरमा त म त जहिले पनि हुन्छ नि अब since I am the eldest होइन अहिले, सो लाइक हुन्छ नि my favorite is to go in and say like हुन्छ नि होइन आज मैले भनेको हेर्ने हुन्छ नि, किनभने मैले भनेको धेरै जस्तो लाइक म सबभन्दा एल्डेस्ट भए पनि मेरो कुरा कहिले पनि सुन्दैन कि, उनीहरूले के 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 गरेर जहिले पनि उनीहरूले आफ्नै मुभी बनाइदिन्छ होइन।
यो हेर्नुपर्छ। धेरै पीडा रहेछ नि त नट्टु, खास युजली अब जेठोले भनेपछि चाहिँ घरमा सानो सानो भाइ बहिनीले मान्छ नि त, यहाँ चाहिँ ठ्याक्कै उल्टो रहेछ क्या।
तर कसरी हुन्छ भने फेरि म चाहिँ होइन, म चाहिँ फेरि भूतसँग अति नै तर्सिन्छु होइन, तर मलाई हरर मुभी चाहिँ हेर्नै पर्छ कि मलाई फेरि के भयो होइन। अनि पछि
होइन, the best part is त्यही हो कि हरर मुभीको मजा नै त्यहीँनिर छ कि डराउँदै हेरेपछि मात्रै हरर मुभीको मजा छ, त्यो निडरहरूले त हेरेर कामै छैन कि
हो हो, त्यो के अरे साउन्ड पनि म्युट गरेर चाहिँ हेर्नु पनि मजा छैन होइन, किनभने साउन्डले त्यो अब त्यो हुन्छ नि मान्छेले गर्नु र भु गर्नुमा कति फरक हुन्छ नि त तर्साउँदाखेरि पनि।
छैन। त्यही भने जब ढोका खोल्दा त्यो यस्तो आवाज आए पो अनि पो डर लाग्छ, अब के आउँछ त्यो त्यो ढोकाबाट चाहिँ अब चाहिँ के निस्किन्छ भने त्यो साइलेन्ट मोडमा हेऱ्यो भने त के ढोका खोल्या अब के कसरी खोलायो के कस्तो आयो त्यो।
त्यही त भएर
युजली अब हरर मुभीमा त्यो म्युजिक अनि साउन्डले नै त्यो फिल दिने के डरको फिल हुन्छ नि त्यही।
हो, सस्पेन्स म्युजिक
अनि त्यो काठको फ्लोरिङमा पनि हिँड्ने बेला करेक्ट
यस, होइन।
Oh my God.
So like म के गर्छु भने चाहिँ नर्मली हुन्छ नि, म जहिले पनि हुन्छ नि, ओके म हरर मुभी हेर्ने आज भनेर भन्छु होइन। अनि के हुन्छ थाहा छ, मैले त्यति मात्र डिसाइड गर्न पाउँछु क्या, कुन चाहिँ मुभी चाहिँ मैले डिसाइड गर्न पाउँदैन क्या, हुन्छ नि।
जस्तो तिमीले जनरा चाहिँ गर्न पायो होइन, तर कुन चाहिँ भने
या जनर चाहिँ गर्न पायो होइन, किनभने सबैजनाले अग्री गर्छ नि त। अब ग्लुमी ग्लुमी पनि छ दिन, हुन्छ नि, अलिकति डरलाग्दो डरलाग्दो पनि छ, पानी सानी पनि परिरहेको छ होइन। ल ल ल ल हुन्छ हुन्छ, हरर कि त थ्रिलर हेरौँ, ल ल ल ल ल ल भन्छ होइन।
फेरि अर्को कुरा धेरै मान्छे भयो भने होइन त्यति डर पनि अलिक कम लाग्छ नि त होइन, बिचमा बस्ने के
डर पनि कम, यो त त्यो तर यो फल्स कुरा हो। एकजना क्या गरेर चिचाइदियो भने सबजना त्यहाँ Oh my God.
होइन। तर युजली कस्तो हुन्छ भने अब हरर मुभी हेर्दा चाहिँ होइन, जो एकदमै डर उसलाई चाहिँ बिचमा बस्नुपर्छ कि होइन, साइड साइडमा चाहिँ
हो, तिमी यता आऊ अनि तिमी यता आऊ अनि के त्यसरी
अलिक थोरै थोरै डराउनेहरू चाहिँ साइड साइडमा बस्छ होइन, एकदमै डराउने चाहिँ बिचमा बस्ने, त्यही पनि अझ त्यो ब्ल्याङ्केट ओढेर बस्ने होइन, अझ बिचमा टोइलेट जानुपर्छ सँगै जाउँ न भन्ने कि अझ।
हो। मलाई चाहिँ त्यहीबाट थाहा हुन्छ नि, यो मुभी चाहिँ होइन कतिको रेट गर्दो रहेछ त सब। अब म जस्तो मान्छेलाई होइन तर्साउन एकदमै सजिलो छ होइन। अनि सो मुभी अनुसार हुन्छ कि म टोइलेट एक्लै जान्छु कि मेरो बहिनीलाई आऊ भन्छु होइन, त्यसमा पनि एकदमै फरक पर्छ के हुन्छ नि मुभी कतिको राम्रो रहेछ भनेर के।
यस,
किनभने कोही कोही मुभीमा ए म एकछिन टोइलेट गएर आएँ है भन्दाखेरि सबैजना यो मुभी चाहिँ त्यस्तो डरलाग्दो होइन रहेछ अनि अबि अबि प्लिज के कति आधी घन्टा भइसक्यो, प्लिज मसँग टोइलेट आउन भनेर भन्यो भने चाहिँ हुन्छ नि एकदमै डरलाग्दो रहेछ भनेर त्यसरी ऱ्याङ्किङ थाहा हुन्छ कि होइन।
छैन भन्यो भने चाहिँ त्यो एकदमै डरलाग्दो छ होइन। यस, सो गाइज आज चाहिँ we're talking about as being Saturday, अनि आजको वेदर पनि त्यस्तै छ। अब कतिजना हामीले भने जस्तो घरमै बसेर मुभी हेर्दै हुनुहुन्छ होला होइन।
Yes,
so आज चाहिँ को टपिक we're talking about कि चाहिँ what kind of movie person are you, कि तपाईँलाई चाहिँ कस्तो खाले मुभी मनपर्छ?
movies, yeah,
अब कति जनराज छ होइन movie, just we talked about अहिले चाहिँ।
yes, अह अहिले त झन् यति छ यति छ यति छ यति छ, ओ my God, कहिलेकाहीँ त किपअप नै गर्न सक्दैन।
सो अब कुन चाहिँ तपाईँको फेभरेट हो है? त्यही भने पहिला भनेको रोमान्टिक अर एउटैमा पर्थ्यो नि त, जस्ट लाइक साउथ इन्डियन मुभी, कि साउथ इन्डियन मुभी हरेक कुरा एउटै मुभीमा पाउनुहुन्छ कि तपाईँहरूले चाहिँ, हो कि होइन ल भन न।
पहिला भनेको त है कति थोरै थियो नि, लाइक एभ्रिथिङ एउटामा पर्थ्यो नि होइन। अब जस्तो कि साउथ इन्डियन त छोडिदेऊ न, त्यो त साइफाई मुभी, लभ स्टोरी होइन, romantic, horror, scary, action, everything हुन्छ नि, documentary.
action एउटैमा पाउँछ। It's like combo pack के, कम्बो प्याक।
कुनै बेर कुनै कुनै दिन चाहिँ हुन्छ नि based on a true story भन्न पनि बेर छैन साउथ इन्डियन मुभीको चाहिँ होइन। But anyway, like, so today we're going to talk about what kind of a movie person are you and then what kind of movies do you like.
Yes.
So please do call us at 5192002 and 5192003, and we'll be waiting for your calls हुन्छ नि।
Call us.
अनि हामी पक्कै पनि लाइक हुन्छ नि we're going to ask you like हुन्छ नि a lot of things like हुन्छ नि why do you like that movie होइन। For so अहिले नै सोच्नुहोस् है आन्सरहरू चाहिँ होइन,
पछि होइन कुरा गर्दा पनि सजिलो रमाइलो हुन्छ होइन।
why do you like those movies अनि तपाईँको चाइल्डहुडसँग के सम्बन्धित थियो त्यो कुरा।
हामीलाई प्रुफ चाहियो अरे क्या।
होइन होइन, it's nothing like that. We're just gonna ask you very casually what kind of a person you are and why होइन, and what kind of movie, what kind of person होइन, what kind of a movie person you are, what kind of person you are रे होइन होइन है।
Yes. What kind movie person?
Anyway, so let's start with Neelam अहिले right now. Neelam, तिमी चाहिँ what kind of a movie person are you?
Me, म चाहिँ कस्तो भनेपछि I love horror movies. अनि अर्को I really love true स्टोरीमा बेस्ड मुभिज।
थाहा छ।
मलाई चाहिँ किन भनेपछि होइन त्यो ट्रु स्टोरीमा बेस्ड भन्ने बित्तिकै म चाहिँ कस्तो फिल, ओ ल अब यो चाहिँ अब ट्रु स्टोरीमा बेस्ड हो भनेपछि म त्यो इमेजिन गर्न थाल्छु कि त्यो टाइममा यो यस्तो यस्तो हुँदा चाहिँ कस्तो फिल भएको थियो होला त्यो मान्छेलाई। सो त्यो एकदमै रिलेट गर्न मतलब एकदम इमेजिन गरेर झन् त्यो मुभीभित्र पनि अझ डिपली जाने कि होइन। सो त्यही भएर मलाई चाहिँ त्यो ट्रु स्टोरीमा बेस्ड मुभीहरू चाहिँ एकदमै मनपर्छ। म चाहिँ त्यस्तै खोजिरहेको हुन्छु कि इन्टरनेटमा हुन्छ नि मुभिजहरू हेर्दा पनि। अनि अर्को चाहिँ हरर मुभिजहरू चाहिँ
ओके, सो तिमीले पक्कै पनि लाइक हुन्छ नि true story based horror movies like Conjuring, एनाबेलहरू पनि हेरेको होला?
मलाई चाहिँ हररमा चाहिँ अब एकदमै मलाई चाहिँ कस्तो भने चाहिँ यस्तो पनि मान्छे हुन्छ, अब यस्तो रियल लाइफमा फेस गर्नु पऱ्यो भने चाहिँ कस्तो फिल हुन्छ होला भनेपछि चाहिँ तिमीले त्यो मुभी हेरेको छ कि छैन होइन, Texas Chainsaw Massacre, oh my god, त्यो मुभी हेरेपछि त प्लिज म चाहिँ युएस जाँदिनँ जस्तो भएको कि मलाई चाहिँ।
Chainsaw Massacre, I know it is a very scary movie हुन्छ नि, त्यसलाई हरर, ग्रुसम हरर भन्छ त्यसलाई होइन।
यस,
Anyway, like we have a caller on the line हुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। हेलो हेलो, नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हेलो, नमस्ते, म डल्लुबाट सुनिल
डल्लुबाट।
डल्लुबाट
बोल्दैछु।
हजुर,
हजुर, सुनिल बोल्दैछु।
सुनिल।
सुनिल। सुनिलजी, के अरे आजको तपाईँले स्याटरडे कसरी मनाउनु भयो?
आजको ग्लुमी स्याटरडे भनौँ न।
स्पेसली अहिले यही मुभीहरू टिभीहरू हेर्दै।
ओ मुभीहरू है।
ए हजुर हजुर,
आज यस्तो हामी त्यही कुरा गरिरहेको थियौँ कि यस्तो अलिकति पानी पानी पर्या, अलिकति ग्लुमी स्याटरडे हुन, चिसो हुन बित्तिकै मुभी हेरौँ हुन्छ नि, गुटुमुटु भएर बसौँ जस्तै लाग्छ है।
चिसो चिसो।
हजुर, सिचुएसन पनि त्यस्तै छ, सिचुएसन पनि त्यस्तै छ,
अनि सुनिलजी, हजुर,
हजुर,
पानी परेको।
अह, आज त्यसो भए दिनभरि स्याटरडे घरमै हुनुहुन्थ्यो?
त्यही त।
अलिअलि सन्चो पनि छैन,
हजुर,
ए हजुर हजुर,
अनि अब केही काम छैन, अब सुती सुती टिभी हेरिरहेको छु।
ए हजुर,
अब सन्चो नभएको दिन त्यही माथि त्यस्तो ग्लुमी भएपछि होइन, झन् अब मुभी त हेर्नै पर्यो। सो त्यसो आज कुन मुभी हेर्नुभयो थियो तपाईँले?
मुभीहरू
हजुर,
हजुर,
अब कहिले कुन कहिले कुन हेरिरहेको छु।
होइन आज चाहिँ
अघि स्पेसल्ली अघि त्यो के बुगी हो कि,
बुगी बुगी, हजुर,
बुगी बुगी
हजुर
त्यो चाहिँ सिरियल। अनि तपाईँलाई चाहिँ पर्टिकुलरली हुन्छ नि कस्तो टाइप अफ मुभी मनपर्छ सुनिलजी?
त्यही अघि भने जस्तै south Indian.
South Indian, किनभने त्यसमा सबै कुरा छ,
South Indian, वा
हजुर,
अघि होइन कम्बो भने जस्तै।
त्यसमा सबै कुरा छ, त्यसैले हो भने।
त्यसमा चाहिँ तपाईँले अब
तपाईँले के अरे टिभीको भल्युम म्युट गर्न पर्ने हुन्छ,
हजुर
किनभने तपाईँ फेरि टिभीको अनुसार बोलिदिनुहुन्छ होइन, अनि फोनको अनुसार चाहिँ बोल्न छोडिदिनुहुन्छ कि।
माथि। हेलो, भन्नुहोस्।
हजुर,
टिभी चाहिँ म्युट गरिदिनु भयो,
हजुर हजुर, गरेँ।
हस्, thank you.
नत्र फेरि टिभी कति सेकेन्ड डिले छ कि, अनि पछि फेरि त्यो।
So Sunilji, तपाईँले भन्नुभयो तपाईँको फेभरेट अब मुभी चाहिँ अब साउथ इन्डियन मुभिजहरू हो
anyways,
हजुर हजुर,
होइन, तपाईँलाई चाहिँ के चाहिँ मनपर्छ त्यस्तो साउथ इन्डियन मुभिजहरूको चाहिँ?
अब जस्तै अब बाहुबली,
हजुर,
बाहुबली 1 मन पऱ्यो कि तपाईँलाई बाहुबली
बाहुबलीको टाइपको फिल्महरू
टु
2?
दुवै दुवै
दुवै।
दुवै।
तर 2मा धेरै एक्सन्स थियो नि होइन र भने है?
दुवैमा दुवैमा राम्रो छ नि एक्सन त।
हजुर।
हो,
सो सुनिलजी, अब साउथ इन्डियन मुभिजमा चाहिँ युजली कस्तो हुन्छ भनेपछि होइन, त्यसमा अब ड्रामा पनि हुन्छ, रोमान्टिक पनि हुन्छ, अनि साइड बाई साइड एक्सन पनि हुन्छ होइन।
गीत पनि हुन्छ,
या अनि तपाईँको स्पेसली चाहिँ अब मुभीको जनराको बारेमा कुरा गर्दा चाहिँ होइन, तपाईँलाई चाहिँ खास गरी चाहिँ साउथ इन्डियन मुभिज हेर्दा चाहिँ तपाईँ कस्तो खाले हेर्नुहुन्छ? रोमान्टिक खाले हेर्नुहुन्छ कि अब हरर खाले हेर्नुहुन्छ?
रोमान्टिकै मनपर्छ।
रोमान्टिक।
रोमान्टिक मनपर्छ है।
सो जे होस् त तपाईँलाई चाहिँ मैले बुझेँ, तपाईँलाई साउथ इन्डियन एक्ट्रेसेसहरू चाहिँ एकदमै मनपर्छ।
अह,
हजुर
काजल अग्रवाल।
हजुर,
काजल एकदम राम्री हुनुहुन्छ होइन, काजल अग्रवाल।
काजल
हजुर हजुर हजुर, तपाईँ हजुर काजल अग्रवाल उहाँ एकदमै धेरै अब सुपरहिटै भनौँ।
काजल होइन,
उहाँले चाहिँ I think बलिउडको काजल।
होइन न, काजोल होइन, काजल अग्रवाल। उहाँ चाहिँ साउथ इन्डियन मुभीमा त एकदमै उहाँ सुपरहिट।
काजल मात्रै चिन्छु नि, काजल चाहिँ चिन्छु,
सिङ्गमको हिरोइन, सिङ्गम मुभी हेर्नु भएको छ? बलिउड सिङ्गम मुभी?
सिङ्गम हेरेको छु। हजुर,
हजुर हजुर, उहाँ नै हो काजल अग्रवाल भनेर। अब रोमान्टिक भन्नुभयो होइन, तपाईँले अहिलेसम्म हेरेको नेपाली मुभिजहरूमध्ये कुन चाहिँ रोमान्टिक मुभी तपाईँलाई एकदमै मन परेको छ?
नेपाली मुभी
हजुर, रोमान्टिक अब जनराको।
हजुर,
मलाई त पुरानो फिल्म कुसुमे रुमाल।
कुसुमे रुमाल।
कुसुमे रुमाल। हजुर,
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 कस्तो नामै सुन्दा कस्तो रोमान्टिक फिल आउने कि कुसुमे रुमाल, कुसुमे रुमाल भन्दै होइन, त्यो नामै सुन्दा त्यो फिल आउँछ कि त्यो मुभीको चाहिँ,
अनि then त्यो यसो गर्नु मन लाग्ने, कुसुमे रुमाल नाच्न मन लाग्ने कि। अनि अब तपाईँले के हुन्छ नि, नेपालमा पनि हुन्छ नि अब साउथ इन्डियन मुभी जस्तै बन्नुपर्छ जस्तो लाग्छ मुभिजहरू?
अब बिस्तारै बिस्तारै बन्दै आइरहेछ, अब बुगी उगी पनि राम्रो आइरहेछ।
त्यो टाइपको। हजुर,
जस्तै अब इन्डियाको ठ्याक्कै इन्डियाको इन्डियन टाइप आइरहेछ, करोडपति आइरहेछ, हरेक कुराहरू आइरहेछ।
अब हजुर, त्यो चाहिँ अब रियालिटी सोजहरू भयो होइन, बुगी बुगी, अब नेपाली भर्जन करोडपति पनि आउँछ होला होइन छिटै।
हो,
बट अब मुभीको कुरा गर्दा चाहिँ अनि कहिले तपाईँले भन्नुभयो रोमान्टिक मुभिज होइन, युजली रोमान्टिक मुभिजहरू हेर्ने मान्छेले चाहिँ होइन त्यति हरर मुभिजहरू चाहिँ हेर्दैन रे होइन, तपाईँको के छ नि?
हो,
मलाई म हरर मुभी पनि हेर्छु, तर त्यति साह्रो डर लाग्दैन।
डर
त्यति साह्रो डर लाग्दैन?
अब तपाईँले भने जस्तो बिचमा
लाग्दैन?
त्यही
बस्ने, अब साथीले कसैलाई साथी लिएर जाने त्यो चाहिँ गर्दिनँ कि
हजुर,
हजुर
अरूलाई चाहिँ साथी जान्छु होइन, हे यति हेरेर पनि के डर लाग्यो भन्ने गर्छु कि म चाहिँ।
हजुर,
तपाईँ चाहिँ जे होस् त्यो ग्रुपमा चाहिँ साइड साइडमा बस्नेमा पर्नुभयो।
साइड साइडमा, किनभने मेरो कन्सेप्टमा के छ भने यो छैन, अब हरर चाहिँ छैन, वा त्यो भूतप्रेतहरू भन्ने छैन भन्ने मेरो कन्सेप्टमा छ, त्यसैले मलाई डर
हजुर,
यो मान्छे नै हो, मान्छेले मेकअप गरेको हो भनेर सोच्नुहुन्छ हो?
लाग्दैन। होइन होइन, त्यो छैन भन्ने कुरा हुन्छ होइन।
हजुर
बरु अब राति अब अँध्यारोमा हिँड्नु पऱ्यो भने चाहिँ अब यस्तो अब साँपहरू यस्तो भनौँ न त्यस्तो चाहिँ डर लाग्छ होइन, स्नेक
ए हजुर,
हजुर,
अब त्यस्तो अब कस्तो त्यो भूतहरू आएर तर्साउँछ भन्ने हुँदैन, त्यो अब चोर फटाहरू लुटेराहरू आएर चाहिँ उ गर्नु सक्छ, त्यस्तो भूतले चाहिँ
हो हो हो, मैले पनि अस्तिदेखि यही कुरा गरिरहेको छु होइन। घरमा कति मान्छेहरूले त्यो टङटाङ टुङटुङ आवाज सुन्दाखेरि त्यो भूत हो भूत हो भनेर तर्सिनु सट्टा हुन्छ नि, मान्छे हो कि भनेर चेक गर्न।
म त गएर हेर्छु कि के भयो, के भएको रहेछ होइन, के भएको,
त्यही हो।
त्यही त,
बिरालो आयो कि मुसा आयो कि अब कोही मान्छे अब चोरै आयो कि भन्ने हेर्न चाहिँ हेर्छु।
हजुर,
त्यही त।
अब फेरि सुतिसकेपछि त फेरि अब भुइँचालो आए पनि थाहा नहुने कि मलाई त।
जे होस् त एकदमै कुम्भकर्णको निन्द्रा हो तपाईँको सुतिसकेपछि।
हजुर हजुर हजुर, त्यही हो।
हामी पनि त्यस्तै हौ।
म चाहिँ होइन, मेरो चाहिँ एकदम कुकुरको निन्द्रा छ होइन, म सुत्न चाहिँ धेरै सुत्छु होइन, तर बट I'm very alert, के हुन्छ नि अलिकति छिसिक्क के निन्द्रा चाहिँ खुल्छ। सो सुनिलजी चाहिँ एकदम रियलिस्टिक टाइपको मान्छे हुनुहुँदो रहेछ होइन।
ए
जस तपाईँले चाहिँ मान्छे, हजुर,
एकछिन सुतेपछि एकदम रिल्याक्स, बिन्दास
एकदम रिल्याक्स।
मान्छेहरूसँग चाहिँ बरु केही डर, तर त्यस्तो भूत प्रेत त्यस्तो तपाईँ बिलिभ गर्नुहुन्न होइन?
बिन्दास।
हजुर, तर अनि thank you so much for calling होइन। अनि के अरे, get well soon
Thank you.
है। अनि सो हेर्दै गर्नुहोस्, साउथ इन्डियन फिल्म पनि हेर्दै गर्नुहोस्।
हुन्छ।
हेर्दै गर्नुहोस्, नेपाली मुभी पनि हेर्दै गर्नुहोस्। Thank you so much Sunilji for calling.
Thank you so much for calling है।
मलाई चाहिँ तपाईँसँग कुरा गरेको चाहिँ एकदम मन लाग्यो। तपाईँको सोहरू चाहिँ म हेरिरहेको हुन्छु होइन। तपाईँको अस्ति त्यो के भन्छ, अस्ति तपाईँको त्यो उसमा आएको थियो नि, के टक के भन्छ, हाम्रो नामै बिर्सेँ, त्यो आउँछ नि बिच बिचमा टक टक गर्छ नि त्यो, कान्तिपुरबाट त कान्तिपुरै हो जस्तो त्यो।
Thank you so much. कुन सो भन्नुभयो?
It's my show.
अँ, it's my so, अँ त्यो
हजुर हजुर,
हजुर
हजुर हजुर त्यस
सुरज सिंह ठकुरीको।
हजुर हजुर
हजुर हजुर हजुर हजुर।
हजुर हजुर।
हजुर
अस्ति त तपाईँको त्यो पनि हेरेको थियो, तपाईँको अस्ति होलीको प्रोग्राम पनि हेरिरहेको थिएँ मैले।
हजुर हजुर। Thank you so much for
Thank you so much, thank you so much.
तपाईँको फेस चाहिँ मलाई चाहिँ तपाईँको फेसमा चाहिँ क्युटनेस चाहिँ राम्रो लाग्छ कि, मोटो मोटो cute cute boys type
watching है।
उसको त अब
Thank you. मेरो यो जिम काम गरिरहेको छैन कि।
रमाइलो लाग्छ तपाईँले कुरा गरेको सुनेको हेरिराख्ने हाँसिराख्ने, तपाईँको जुन जुन बिहेभियर छ नि रमाइलो,
हजुर।
उसको त्यो नटुको क्युटनेसमै त
त्यो चाहिँ रमाइलो लाग्छ कि।
ओ thank you.
सबैजना फिदा छन्।
एकदम लाज लाग्यो, अब म रातो हुँदैछु होइन।
ऊ ब्लस भयो, ब्लस भयो,
तपाईँले चाहिँ मलाई जे होस् आज एकदम घाम जस्तै बनाइदिनु भयो,
होइन, मलाई त
घाम नलागेको दिन भए पनि होइन,
उज्यालो।
तपाईँले जुन बोलेको र अब हाँसेको स्टाइल चाहिँ एकदम मनपर्ने कि, कुरा गर्ने दाँतहरू, अब सबै दाँतहरू सबै देख्ने, अब त्यो चाहिँ हाँसिरहेको एकदम रमाइलो लाग्ने हेर्ने कि तपाईँको।
Thank you. धन्न मैले मेरो दाँत मिलाएछु।
नभए चाहिँ होइन।
हजुर
So Sunilji, thank you so much for calling अनि एकदम रमाइलो भयो तपाईँसँग कुरा गर्न होइन।
हजुर
फेरि पनि कल गर्दै गर्नुहोस्।
मैले आज फर्स्ट टाइम मैले यसरी फेस टु फेस भनौँ न यसरी कलिङ गरेको फर्स्ट टाइम हो।
हजुर
जति जहिले कल गर्दा पनि कहिले लाग्दैन थियो, आज
हजुर
हजुर
के बारेमा कुरा भइरहेको थियो थाहा थिएन होइन। त्यहाँ नम्बर
हजुर
हजुर हजुर
दिनसाथ मैले ठ्याक्क हानिहालेँ कल, के को कुरा गर्ने भन्ने कुरा ठ्याक्क थाहा भएको थिएन कि। अहिले अलिकति हजको बारेमा त अलिकति थाहा थियो होइन, हजुर
हजुर हजुर
हजुर हजुर
हजुर हजुर हजुर
मुभीको कुरा गरिरहेको अलिकति हेरेँ, फोन नम्बर आउँछ फोन नम्बर गयो ठ्याक्क लागिहाल्यो। फर्स्ट टाइम लागेको थियो मेरो यस्तो कुरा गर्ने।
हजुर।
हजुर।
एन्ड
अहिले योभन्दा अगाडि चाहिँ मैले यस्तो कुरा गरेको थिएन।
आज अलिकति लेजी स्याटरडे भएको कारणले पनि होला कि मान्छेहरूले अलिक स्लोली डायल गरेर होला नम्बर, तपाईँले अलिकति छिटो वेमा डायल गरिदिनु भयो होला।
सबैजना अल्छी पाराले। अनि we hope कि अब आज तपाईँको कल पनि लाग्यो, अब कुराकानी पनि भयो। सो we hope कि अब यो कन्भर्जेसनले चाहिँ तपाईँको जुन अब बिरामी छ त्यसमा अलि होइन आराम मिलोस्, आराम मिल्छ भन्ने आशा गरेको छु।
फेरि म त अचम्म लागिरहेको थियो कि टक्क लागिहाल्यो।
हजुर, okay Okay.
Thank you, thank you.
अनि thank you so much for calling. अनि फेरि फेरि पनि कल गर्दै गर्नुहोस् है त। Hello, okay, bye.
हस्, bye bye.
Alright, anyway, so that was Sunil ji and like हुन्छ नि, सो उहाँलाई चाहिँ साउथ इन्डियन मुभिज हुन्छ नि एकदमै होइन,
या रोमान्टिक साउथ इन्डियन मुभिजहरू एकदमै मन पर्दो रहेछ होइन।
तर हुन पनि हो कि लाइक you know अनि फेरि मलाई के हुन्छ त भन न फेरि, like there's such a difference between South Indian movies and अब the rest of the Bollywood movies हुन्छ नि।
अह
किन भन्दाखेरि होइन, बलिउडले फेरि के यस्तो सिजिआईहरू गर्छ नि जुन चाहिँ साउथ इन्डियन मुभिजले गर्छ नि होइन, अनि त्यस्तै सिजिआई गर्दाखेरि चाहिँ मलाई फेरि हुन्छ कहिले काहीँ त्यो के यस्तो, अब हेर त कस्तो फेक देखेको, अब हेर त यो हेर न यो ट्रेन आएको त कस्तो फेक देखेको, यस्तो हुन्छ होइन।
अह
साउथ इन्डियन मुभिजमा चाहिँ आमामा त्यो हुन्छ नि हार्ट हुन्छ नि, हार्ट मुटु होइन, यत्रो दौडेर फ्याल्दैन हुन्छ नि, अनि त्यो हस्पिटलमा हुन्छ नि उसको त्यो यस्तो ओपन नै हुन्छ, अनि झ्यालबाट गएर अनि हार्ट टक्रक्क हुन्छ नि अपरेसन थिएटरमा पुग्ने बेला चाहिँ वा।
I remember यो चाहिँ कुन चाहिँ मुभी थियो, को सिन थियो होइन, मैले बिर्सेँ, तर यो मुभी मैले पनि हेरेको छैन। It's like out of the life हुन्छ होइन, जुन हाम्रो नर्मल लाइफमा हुने कुराहरू हुन्छ होइन, त्यो चाहिँ युजली साउथ इन्डियन मुभीमा चाहिँ अर्कै यो लाइफभन्दा बाहिरको कुरा पनि देख्न पाइन्छ एट टाइम्स होइन। त्यो त्यही भएर पनि हामीलाई रमाइलो लाग्यो। अब हामीलाई कस्तो युजली धेरै जस्तो मुभीमा हाम्रै लाइफको कुरा देखिरहेको हुन्छ होइन, तर अब साउथ इन्डियन मुभीमा कहिले चाहिँ हाम्रो लाइफभन्दा बाहिर के भयो भने चाहिँ यसरी चाहिँ हुन्छ होला जस्तो लाग्छ कि होइन।
अनि पछि त्यो so South Indian movies चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ किन मलाई त्यस्तो फिल नै हुँदैन कि लाइक हुन्छ नि अब हेर न छ्या के गरे होला, लाइक यस्तो फिल नै हुँदैन कि मलाई, झन् वाउ लाइक यही त हो नि मजा, यही हेर्नलाई त हेर्छौँ नि हामी जस्तै फिल हुन्छ कि।
It's किन भनेपछि हो, त्यही भएर त युजली मान्छेले भन्छ एउटा ओरिजिनालिटी भन्ने कुरा हुनुपर्छ।
अँ
अब कस्तो भने साउथ इन्डियन मुभीको स्टार्ट नै I think त्यसरी नै भएको हो कि जस्तो लाग्छ कि मलाई।
अँ
अनि त्यही भएर पनि त्यो यति पपुलर छ। अब बलिउड त खाइ नै सक्यो होइन, एभ्री सेकेन्ड मुभीको चाहिँ अब फ्रेन्चाइजी अरू कपिराइट चाहिँ साउथ इन्डियन मुभी नै हुन्छ होइन।
अँ
सो त्यही भएर मेबी हामीहरूले हेर्दा नै स्टार्ट नै त्यसरी गऱ्यो भनेपछि चाहिँ अब चाहिँ हामीलाई त्यही भएर त्यो नेचुरल नै लाग्छ कि उहाँहरूको मुभी चाहिँ।
एन्ड I feel like हुन्छ नि एभ्रिबडी लाइक एकदमै मन पनि पराउँछ because south Indian मुभिजले हुन्छ नि, if you watched हुन्छ नि, हिरोजहरूको सबजनाको जुङ्गा हुनैपर्छ होइन, यति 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 अङ्कल कट जुङ्गा चाहिँ हुनैपर्छ होइन झ्याप्ले।
यस, अनि हिरोइन चाहिँ इदर डनको बहिनी या छोरी हुनैपर्छ।
अनि फेरि हिरोइन चाहिँ राम राम यस्तो राम्री यस्तो राम्री हुन्छ होइन, अनि फेरि हिरो चाहिँ हुन्छ नि अलिक अङ्कल अङ्कल टाइप हुन्छ नि, यत्रो भुँडी भएको हुन्छ नि, अलिकति नाच्दा पनि गरेर नाच्नेवाला हुन्छ नि त्यस्तो।
अनि त्यस्तो राम्रो राम्रो हिरोइन चाहिँ खै कहाँबाट खोज्छ है, बलिउडमा पनि हुँदैन कि त्यस्तो राम्रो हिरोइनहरू चाहिँ।
कस्तो नै। अनि त्यो यस्तो हेर्दाखेरि पनि अनि मेबी लाइक हुन्छ नि यस्तो हेर्दाखेरि अलिकति मान्छेहरूलाई यस्तो पनि हुन्छ होला के हुन्छ नि, हेर हिरो हेर हुन्छ नि हाम्रो लाइक नर्मल अर्डिनरी केटाहरू जस्तै छ भने जस्तै कि अब बाहिरतिर अरूतिर हिरो हेऱ्यो भने कि त्यो टक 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 त्यो Barbie जस्तै हुन्छ नि सबै एप्सहरू, त्यो त्यस्तो केटाहरू त हत्तपत्त त उसमा देखिँदैन नि, बाटोमा हिँडिरहेको देखिँदैन नि।
Yeah, abs, muscles, normal.
तर साउथ इन्डियन मुभिजहरूमा यस्तो हेर्दाखेरि त हुन्छ नि यस्तो साउथ इन्डिया गयो भने त सबतिर हिरो हिरो मात्र देख्छ होला क्या हुन्छ नि, सबजना त्यस्तै देख्छ होला होइन।
Because
एकदम रियलिस्टिक, अनि एकदम रियलिस्टिक भएर पनि मान्छेहरूले त्यो अलिकति उ गर्न सक्ने पनि होला क्या, मन पराउने पनि हो।
oh, because everybody is हुन्छ नि फ्लन्टिङ आफ्नो त्यो मुस्ट्याचहरू, त्यही भएर पनि ल यो पनि हिरो हो क्या हो जस्तो के
सबैजनाको फेरि यस्तो नै यस्तो नै मुस्टाच, सायद मैले पनि यसरी मुस्टाच लगाएँ भने म पनि सायद बलिउड ए साउथ इन्डियन हिरो नै हुन्छ होला।
के थाहा नट्टुले चाहिँ त्यस्तो मुस्ट्याच हुन्छ नि त्यो फेक अट्याच गऱ्यो भने नेक्स्ट मुभीमा देख्न सक्नुहुन्छ नट्टु शाहलाई चाहिँ।
यस्तो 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 गर्दै अनि यस्तो गऱ्यो भने यहाँ सबैजना उड्ने क्या। एनिवे लाइक हुन्छ नि आज धेरै नै धेरै नै यहाँ हाँस्दै गफ गरिरहेको छौँ, but it's time for a short commercial break. And we'll be right back after this commercial break. And to talk to you, please do call us at 5192002 and 5192003.
Yes, 2002 03.
We'll be right back. All right, hi and welcome back to Call Kantipur. I would like to apologize to अघिको caller. उहाँले माथिबाट हाम्रो प्रड्युसर साहबले कल you भन्नुभएको रहेछ, मैले चाहिँ ब्रेक ब्रेक भनेर एक्साइटमेन्टको साथमा मैले ब्रेकमा गएँ। But I wonder if that caller is still on the line.
Yeah, we hope कि स्टिल उहाँले चाहिँ Try गरिराख्नु भएको छ।
Arjun Dai? Yeah.
त्यही it usually happens होइन, अब लाइभ सोको रमाइलो नै त्यही छ कि होइन, अब त्यो लाइभ कुरा गर्दा लाइभ हेर्दाको रमाइलो नै अर्कै हुन्छ।
Is he or she on the line? Uh-huh. Mm-hmm.
अनि एट टाइम्स यस्तो यस्तो कुराहरू पनि भइरहेको हुन्छ र अलिअलि मिस्टेकहरू भइरहेको हुन्छ for that, but still we're here.
Uh-huh. Yeah, uh-huh.
अनि तपाईँले फेरि पनि कल गर्न सक्नुहुन्छ। Our numbers are 5192002 and 5192003.
5192002.
We're waiting for your calls because we really want to know कि what.
Yeah, promise यसपालि चाहिँ ब्रेकमा जाँदैन, कल गर्नुभयो भने।
ल अब नट्टुले प्रमिस खाइसक्यो होइन, विद्या नष्ट हो, विद्या नष्ट, अब चाहिँ अब मिस्टेक गर्दैन।
All right, and we have a caller on the line. Hello. Hello.
Hi,
Hi.
Hi,
Sorry, म कसो भोइस नै सुनेन।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सम्झना सुवेदी मादुरबाट।
सम्झना सुवेदी
हजुर, इमाडोलबाट भन्नुभयो है।
हजुर,
सो सम्झनाजीको आजको शनिबारको दिन कस्तो रह्यो नि, कस्तो बित्यो?
स्टडी गरेर नै हो।
के स्टडी गरेर?
हजुर,
हजुर, अनि तपाईँ के स्टडी गर्नुहुन्छ?
भनेपछि
+2 अहिले इक्जाम चलिरहेछ।
हजुर।
हजुर।
टुवेल्भको इक्जाम चलिरहेछ हो तपाईँको?
हजुर।
वाउ।
ए
अनि अहिले चाहिँ यो ब्रेक लिनु भएको?
हजुर, ब्रेक नै लिएको।
ब्रेक लिएर यसो गफ गाफ गर्नलाई।
एकछिन रिल्याक्स होइन, पढ्दा पढ्दा कस्तो एकदमै टायरिङ फिल भयो होला होइन। सो एन्ड ल सो सम्झनाजी, अब आज हामी चाहिँ अब मुभिजको बारेमा कुरा गरिरहेछौँ होइन। As we all know कि स्याटरडे भनेपछि झन् यस्तो आज स्याटरडेको दिन कस्तो छ है, पुरा एकदमै ग्लुमी, पानी परिरहेको, चिसो चिसो।
यस।
सो यस्तो दिनमा चाहिँ एकदमै कस्तो अल्छी अल्छी लाग्ने होइन, एकदमै कोजी भएर बस्न मन लाग्ने, मुभी हेर्न मन लाग्ने होइन। तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो?
हुन्छ, कहिलेकाहीँ अब मुभी हेरिन्छ, त्यही हो।
हजुर,
अनि मुभी हेर्दाखेरि चाहिँ कुन चाहिँ कस्तो टाइप अफ मुभी मनपर्छ तपाईँलाई?
रोमान्टिक टाइप के राम्रो लाग्छ।
रोमान्टिक।
रोमान्टिक नै?
हजुर।
So romantic,
romantic and funny कि लाइक रम कम कि रोमान्स रोमान्स मात्र?
एकदमै रोमान्टिक
लाइक एकदमै like PS I love you types?
त्यो होइन,
अरू एकदमै कहिलेकाहीँ रोमान्टिक कमेडी पनि हुन्छ नि, कि त्यस्तो मनपर्छ तपाईँलाई? अरू एकदम प्योर रोमान्स मात्रै जताततै?
प्योर रोमान्टिक।
प्योर रोमान्स मात्र?
प्योर रोमान्स होइन, हल्का अब एक्सन पनि होस्।
अह,
हो।
हजुर।
अनि तपाईँले लास्ट नेपाली मुभी कुन चाहिँ हेर्नु भएको थियो?
रोमान्टिक।
लास्ट त रिसेन्ट त कुनै पनि हेरेको छैन।
कुनै पनि हेर्नु भएको छैन? अनि किन नि हाम्रो यहाँ नेपाली मुभिजहरू कस्तो राम्रो राम्रो निक्लिन थालिसक्यो?
The so famous Chhakka Panja पनि हेर्नु भएको छैन?
राम्रो। छक्का पन्जा त हेरेको छ।
होइन, यो त पुरानो हो, उसले मैले रिसेन्टली भनेको।
अनि टु,
ए टु
किन भनेपछि I guess Chhakka Panja 1 or 2 नहेर्ने नेपाली त सायदै कोही कोही मात्रै बास हुन्छ नि रहनु भएको छ जस्तो लाग्छ कि मलाई।
म पनि छु, मैले नै हेरेको छु।
सो तपाईँले हेर्नु भएको छ कि छैन छक्का पन्जा 1 or 2?
हेरेको छ।
हो,
हेर्नु भएको छ है।
हजुर।
मैले नै हेरेको छैन। मजाले हेर्नु जान्छु, हेर्छु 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 भन्छु, तर मैले सबले मलाई स्टोरी भन्दैसके, सबले मलाई स्टोरी भनिदिइसक्यो, हेर्नै मन लाग्दैन कि।
हाम्रो प्रड्युसर साहबले चाहिँ के भनिराख्नु भएको छ, के भन्नुभयो? ए यो चाहिँ भएन, यो चाहिँ भएन, अन्याय भयो।
ए सो आखिरमा यहाँ फेरि निलम मात्र हो कि क्या हो छक्का पन्जा हेर्ने चाहिँ हामी मात्रै, अरू कसले पनि हेरेकै छैन भएन कि।
म चाहिँ एकदमै नेपाली मुभीप्रति मेरो एकदमै माया अनि सम्मान रहेको छ, सो त्यही भएर मैले छक्का पन्जा 1 2 दुइटै हेरेको छु।
अनि सुन्नुहोस् न,
हजुर।
अनि तपाईँलाई चाहिँ हुन्छ नि नेपाली मुभिजमा चाहिँ तपाईँले नेपाली मुभिज रिसेन्टली नहेरेको कारण चाहिँ के हो?
अब टाइम नै मिल्दैन, कलेज गयो आयो, त्यही हो, स्याटरडे पनि त्यस्तो उनी हुँदैन, अनि त्यही भएर।
हजुर।
हो, तर तपाईँलाई नेपाली फिल्महरू त मनपर्छ।
मनपर्छ।
अनि अहिले यो नयाँ नयाँ लेटेस्टहरू निक्लेको छ नि, यस्तो राम्रा राम्रा हिरो हिरोइनहरू भएको, त्यो पनि हेर्न मन लागेको छैन? तपाईँले टाइम नै पाउनु भएको छैन?
हजुर, टाइम पाएको छुइनँ, अब टाइम पायो भने हेर्छु।
अनि युट्युबमा
तपाईँले ट्रेलरहरू चाहिँ हेर्नु भएको छ? तपाईँले ट्रेलरहरू चाहिँ हेर्नु भएको छ होला?
ट्रेलरहरू त हेरिरहेको छु।
अनि तपाईँलाई अहिले एकदमै हेर्न मन लागेको नेपाली मुभी चाहिँ कुन हो त?
प्रदीप खड्काको लिलीबिली।
लिलीबिली, तपाईँको अहिले फेभरेट एक्टर पनि उहाँ नै हो?
लागिरहेको थियो।
एक्टर त फेभरेट अनमोल केसी हो, अब प्रदीप खड्का नि राम्रै लाग्छ।
ओके,
ओके, सो अनमोल केसीको क्री हेर्न भ्याउनु भएन तपाईँले?
लभ भनेको च्विङगम जस्तै हुन्छ।
जता तान्यो उतै तन्किने।
तपाईँलाई पनि त्यस्तो डायलगहरू मनपर्छ हो?
हजुर।
तपाईँलाई पनि अनमोल केसीको त्यस्तो डायलगहरू मनपर्छ हो? लभ भने च्विङगम जस्तै हुन्छ, गुड के अरे, good in the beginning, dull in the end, होइन?
and अनि तपाईँले अनमोल केसीको चाहिँ कुन चाहिँ मुभी हेर्नु भएको छ?
क्री बाहेक अरू सबै हेरेको छ।
सबै हेर्नु भएको छ। ओ, so there is one Anmol केसीको एकदमै डाई हार्ड फ्यान भन्नु मन लाग्यो मलाई चाहिँ होइन। अब क्री बाइक सबै हेरेको छु भनेपछि चाहिँ है। सो उहाँको
अनि एउटा अब if you could होइन, तपाईँले के अनमोल केसीलाई होइन, तिमी अब तिमीले चाहिँ यस्तो मुभीमा एक्ट गर्न पर्यो भनेर भन्न सके भए चाहिँ कस्तो खाले मुभीमा एक्ट गर्नु भनेर भन्थ्यौ?
Like suggestion
suggestion. अब रोमान्टिक त गरिसक्यो, अब यो क्रीले त एक्सन पनि गर्यो,
एक्सन,
हजुर।
अब लाइक एउटा मुभी के तपाईँले सजेस्ट गर्न सके भए?
आफ्नो फेभरेट एक्टरलाई चाहिँ अब कुन चाहिँ रोलमा हेर्न चाहनुहुन्छ तपाईँ?
अब हल्का कमेडी टाइपको हुन्छ नि।
कमेडी।
कमेडी
हजुर।
तपाईँलाई कस्तो लाग्छ उहाँले कमेडी चाहिँ कतिको राम्रो गर्न सक्नुहुन्छ होला?
अब मिहिनेत गऱ्यो भने त सकिन्छ नि।
च्यालेन्ज गर्नु पर्यो आफूलाई है कि अलिकति भर्सटाइल एक्टर भयो भने बेटर।
सम्झना चाहिँ युजली भनिन्छ नि होइन, अब एज एन एक्टर होइन, एक्टिङको फिल्डमा चाहिँ कमेडी गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भनेर भनिन्छ होइन। अब एकदमै एस एक्टर्सहरूले पनि भन्नुभएको छ होइन, एक्सन अर अब अलि हुन्छ नि इमोसनल सिनहरू गर्न चाहिँ अब सकिन्छ अरे होइन, बट कमेडी चाहिँ अलिक गाह्रो हुन्छ अरे होइन। सो let's hope कि अब तपाईँको फेभरेट एक्टरले पनि आउँदो दिनमा एउटा राम्रो कमेडी मुभी गर्नुहुन्छ अनि तपाईँ चाहिँ first day first show first ticket काटेर जानुहुन्छ।
हेलो, फेरि पढ्नु त्यो नै लाग्नु भयो कि क्या हो?
हेलो। होइन, सुनिरहेको छु कुरा।
सुनेर सुरु भइरहेको छ, सुनेर मात्र भएन नि त, बोल्नु पनि पर्यो नि।
तपाईँको फेभरेट एक्टरको कुरा भइरहेको बेला होइन त?
हजुर।
अनि अब कुन चाहिँ एक्जाम्स आउँदैछ त फर्स्टमा?
हिजो इङ्ग्लिसको सक्यो, भोलि फिजिक्सको छ।
फिजिक्स।
फिजिक्स भनेपछि तपाईँ साइन्सको स्टुडेन्ट है?
हजुर।
अनि अब साइन्सको सब्जेक्ट्सहरूमा चाहिँ तपाईँलाई एकदमै गाह्रो लाग्ने अनि सजिलो लाग्ने चाहिँ सब्जेक्ट्सहरू कुन कुन हो नि?
वाउ,
सबभन्दा गाह्रो त फिजिक्स नै लाग्छ।
फिजिक्स।
त्यसो भए भोलि है।
फिजिक्समा हो न्युटनको फर्स्ट ल के हो?
हजुर।
न्युटनको फर्स्ट ल के हो?
खोइ अब हेर्नै पर्छ, थाहा छैन। म फिजिक्स एकदमै गाह्रो लाग्छ मलाई।
हो, न्युटनको फर्स्ट ल भने त हामी ग्रेड 8मा पढ्छौँ होइन र भने।
अब
ग्रेड 8 अब कति इयर्स अगाडि भइसक्यो अनि।
अनि झनै अनि अहिलेसम्म थाहा हुनुपर्ने होइन त, झनै तिमी फिजिक्स लिइरहेछौ भने त।
4 वर्ष पछाडि। सो सम्झनाजी, we hope कि तपाईँको हुन्छ नि भोलिको इक्जाम एकदमै राम्रो जाओस् होइन, तपाईँलाई गाह्रो लागे पनि क्वेसन्सहरू चाहिँ सजिलो सजिलो आओस् होइन, अनि तपाईँको चाहिँ इक्जाम एकदमै राम्रो जाओस्।
ठिकै छ। यस, पढेको पढेको वाला एक्जाम के अरे ऊहरू।
तपाईँ जुन जुन पढ्नु भएको छ, जुन जुन तपाईँलाई सजिलो लाग्छ त्यही त्यही क्वेसन आओस् होइन। We pray for that कि तपाईँलाई किनभने गाह्रो लाग्छ भन्नुभयो। सो त्यही भएर भोलि तपाईँ इक्जाम चाहिँ राम्रो होस्।
Thank you,
Thank you so much for calling. Bye
Bye bye.
bye bye.
bye. थाहा छ Nilam, like if I ever play a role in a movie, सुनाइदिइहाल है यसो डाइरेक्टर साहबहरू कोही छ कि भनेर होइन, कोही हुनुहुन्छ माथि हाम्रो प्रड्युसर साहबले नै यसो सजेस्ट पनि गर्नुहुन्छ कि भनेर।
कोही कोही हुनुहुन्छ अब कल कान्तिपुर हेरिराख्नु भएको होइन, हाम्रो प्रड्युसर साहब पनि त is अब चाहिँ छिट्टै, so you never know उहाँको फर्स्ट मुभीमा
director हुनुहुन्छ। so फर्स्ट मुभीमा यसो होइन, मलाई चाहिँ यस्तो त्यो हुन्छ नि साइड क्यारेक्टर्स, फ्रेन्ड क्यारेक्टर हुन्छ नि जहिले पनि क्या, त्यो जहिले पनि त्यो साइडी क्या, साइडी जो पनि साइडी साइडी त्यो supporting actor, funny one, comedy one, dumb one हुन्छ नि।
supporting actor
मलाई चाहिँ त्यस्तो रोल छ भने चाहिँ प्लिज do not come होइन, किनभने म त्यही स्क्रिप्टले चाहिँ तपाईँलाई उ गर्छु होइन, त्यो त मेरो हुन्छ होइन।
अर्जुन दाई सुनिराख्नु भएको छ?
तर मलाई चाहिँ कस्तो रोल खेल्न मन छ भने चाहिँ होइन, मलाई चाहिँ लाइक हुन्छ नि पहिला चाहिँ लाइक फन हुन्छ नि, लाइक उहु लाइक म जस्तै होइन, तर लाइक म चाहिँ एकदमै लाइक यस्तो क्यारेक्टर रे क्या, लाइक मैले होइन स्विच भन्दा नि म चाहिँ खास गरी एकदम इभल, लाइक कसलाई पनि थाहा छैन हुन्छ नि मैले के गरेर छ, लाइक मैले सबै प्लान गरे, लाइक थ्रिलर हुन्छ नि, मैले सबलाई मार्ने।
स्विच हुन्छ नि। सो नटु, अब नेक्स्ट कलरलाई सोधौँ न त, तिमीलाई चाहिँ कुन रोलमा हेर्न उहाँहरूले चाहनुहुन्छ भनेर।
ल, so we have a caller on the line.
Yes,
Hello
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 hello,
Hello,
hello hello,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, नयाँ बानेश्वरबाट।
नयाँ बानेश्वरबाट
नयाँ बानेश्वरबाट को बोल्दै हुनुहुन्छ?
हजुर हजुर, म इन्दिरा रेग्मी।
इन्दिरा रेग्मी।
इन्दिरा रेग्मीजी।
सो इन्दिराजी, तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
हजुर
अनि हाम्रो छिमेकी पर्नु भएछ नि त, तिनकुने नयाँ बानेश्वर नजिकै नजिकै हो नि त।
हजुर हजुर, मैले देखेको छु तपाईँहरूको यो टेलिभिजनको अफिसहरू पनि।
हजुर।
ए हो, अनि आज शनिबार कसरी मनाउनु भयो?
आज यस्तै घरमा बस्ने, मिठो मिठो पकाउने, खाने, जाडो छ है।
आहा, अनि के के मिठो मिठो पकाउनु भयो सुनौँ न त, अनि मुखमा अलिअलि पानी पनि आइहाल्छ होला।
हो त्यही त भने, चिया मात्र भयो भने पनि मिठो पुग्छ।
त्यही भएर अलिक भोक लागिरहेको बेला। सो इन्दिराजीले आज के के मिठो पकाउनु भयो घरमा?
हजुर, बिहान यसो मासु सासुको सुप सुप खाइयो,
हजुर, अनि
दिउँसो चाहिँ थुक्पा अहिले।
थुक्पा।
वाउ,
जाडोको दिनमा है थुक्पा खानुको मजा नै अर्कै छ।
मलाई त यो जे पाबाट एन्ड गर्छ थुक्पा स्याक्पा सब मनपर्छ भन्न लायक हुन्छ नि।
यस्तो जाडोको दिनमा है त्यो तातो पिरो
पापा भन्छ नि बच्चा बेला, पापा भनेर थुक्पा स्याक्पा।
चिची पापा होइन, त्यो पिरो पिरो सुप है कस्तो मिठो।
हो त, अनि पिरो पिरो बनाएर खाएको बच्चाहरूले पनि त्यही डिमान्ड गर्यो,
वाह,
हजुर,
हजुर।
अनि त्यही बनाइदिएँ, उनीहरूको पनि बिदा।
हस्, राम्रो हो नि, किनभने आज चिसोको दिनमा त्यो पिरो पिरोले बडी पनि हिट हुन्छ होइन, अनि खाने पनि मजा।
हो त, हो त।
फेरि अहिले यो वेदर चेन्जमा बिरामी हुने धेरै सम्भावना कि।
हजुर
या यस्तो रुगा खोकी लाग्ने बेलामा चाहिँ। सो इन्दिराजी, आज चाहिँ अब हामी चाहिँ अब स्याटरडे दिनमा युजली मान्छेले हामी नेपालीहरूले गर्ने काम भनेको घरमा बसियो भने चाहिँ मुभी हेर्ने चाहिँ एकदमै गरिन्छ होइन,
हजुर हजुर
घरमा बस्नु मात्रै पर्दैन, स्याटरडे हुन बित्तिकै हाम्रो सबै हलहरू त प्याक्ड प्याक्ड नै हुन्छ होइन, सबजना मुभी
हलमा गएर पनि।
हजुर
हेर्न पर्छ, सबजनालाई मुभी हेर्नुपर्छ। अनि तपाईँलाई चाहिँ स्पेसिफिकली चाहिँ कस्तो टाइप अफ मुभी मनपर्छ ल भन्नुहोस्?
हजुर। मलाई त कमेडी फिल्म मनपर्छ, पहिला
कमेडी एकदम
कमेडी।
पहिला रोमान्टिक मन पर्थ्यो।
हाँस्नुपर्छ तपाईँलाई?
अह,
हजुर,
एकदम हाँस्नु मन लाग्छ हो तपाईँलाई?
उहाँले एउटा ऊ भन्नुभयो कि पहिला चाहिँ रोमान्टिक मन पर्थ्यो रे होइन, अहिले चाहिँ अब कमेडी रे।
ए पहिला
त्यो चेन्जको चाहिँ रिजन के हो नि, त्यो पनि जानौँ न।
अँ
अब एज पनि हो, अब त्यो सिचुएसनहरू पनि, अब रोमान्टिक भन्दा पनि कमेडी हेर्ने, टाइम पास, रमाइलो
हजुर,
तपाईँले भन्न खोजे पहिला पहिला चाहिँ मान्छेहरूलाई रोमान्टिक लाइफमा रोमान्टिक फिल हुन्छ, त्यसपछि अनि उमेर ढल्किँदै गएपछि हामी कमेडीतिर लाग्छौँ हो।
हाँस्ने।
अनि हामीलाई चाहिँ अल्छी लाग्छ होइन, अनि हामीलाई चाहिँ अल्छी लाग्छ नि, त्यसपछि हाँस्नु पर्यो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अब त त्यो पुरा त्यो माया प्रेमका कुराहरू पनि है बकवास जस्तो लाग्न थाल्छ कि।
अब रियालिटीमा होइन, लाइफ रियल लाइफ चिनिसकेपछि होइन,
हामीले देखेका छौँ क्यारे, हामीले भोगेका छौँ, त्यस्तो त पक्कै पनि हुँदैन भनेर
त्यही भएर मैले त्यो सबै भोगेर आइसकेँ,
हो
होइन।
त्यो चाहिँ सब यो गफ हो मुभीमा होइन।
हो त, अनि अहिले त हाँस्नु रमाइलो कमेडी छ कि छैन, कमेडी फिल्महरू आयो भने मात्र हेर्नु मन लाग्छ कि मलाई त।
हजुर हजुर।
हजुर, किन?
अनि पहिला पहिला तपाईँले रोमान्टिक फिल्महरू हेर्दाखेरि हुन्छ नि तपाईँको यसो लाइक हुन्छ नि तपाईँको हस्बेन्डले हुन्छ नि यस्तो यस्तो पनि गर्दै हुन्थ्यो नि जस्तै लाग्थ्यो कि।
होइन, मेरो हस्बेन्डलाई त सलमान खान देखेँ कि त रिस उठ्ने, अब सलमान खानको फ्यान भन्यो भनेर।
अनि तपाईँ चाहिँ अहिले सलमान खानको फ्यान हो?
तर त्यो सलमान खानले हजुर
तपाईँ चाहिँ सलमान खानको फ्यान हो?
हो त, हो त, म त
अनि सलमान खान देख्नु बित्तिकै रिसाउने?
तपाईँको हस्बेन्डलाई चाहिँ
हजुर
तपाईँले सलमान खान चिने जस्तै नै गरेर तपाईँको साथी नै होला होइन?
त्यही त,
हो त, खै हस्बेन्ड होला के हुने हो, मुभी हेर्दा किन हुने जस्तो।
अब एज if तपाईँको चाहिँ हुन्छ नि अब एक्स जस्तै कि अब।
हजुर
तर मैले यो धेरै धेरै टाइम्स पनि मैले एकदमै नोटिस गरेको छु कि यो बोयफ्रेन्डहरूले नि होइन, अब त्यति बेला बोयफ्रेन्ड नै भनौँ न, त्यति बेला तपाईँको हस्बेन्ड पहिला रिसाउने बेलामा हुन्छ नि सायद बोयफ्रेन्ड नै हुनुहुन्थ्यो होला होइन। ए अनि पछि सो बोयफ्रेन्डहरूले पनि लाइक धेरै जस्तो के यस्तो कुराहरूमा हुन्छ नि लाइक के अरे मलाई यो केटा यस्तो मनपर्छ, यो हिरो यस्तो गर्छ यस्तो गर्छ, कस्तो एउटा डाहा के हुन्छ नि,
हजुर
I know,
छ्या मलाई त त्यसको एकदम मुख त मन
हो त।
त्यही भने,
पर्दैन, के हो त्यसको?
उनीहरूलाई नै रिस उठ्ने किन हो, कुनै हुने त पाउने त केही होइन, हुने केही पनि होइन, मनपर्ने फिल्म हेर्दाखेरि पनि ओहो सलमान खानको फिल्म जस्तो के।
त्यही भने, त्यही त। अब उहाँलाई अब भेट्न पाउने हो कि होइन कहिले लाइफमा होइन?
अँ अँ
अब राम्रो कुरालाई त एडमायर गर्न त पाइयो होइन त, अब एडमायर गर्न त
पाइयो त,
अनि केही
पाइहाल्छ नि।
पाइयो।
गरी तपाईँको हस्बेन्ड चाहिँ कटरिना कैफको फ्यान भयो भने चाहिँ तपाईँलाई रिस उठ्छ?
कटरिना कैफ अर ज्याकलिन फर्नान्डेस।
कुरा गरी अलिअलि त हुन्छ होला, कुरा गरिरहनु भयो भने चाहिँ त्यस्तो चाहिँ हुन्छ होला सायद।
अब के तपाईँले धेरै धेरै कुरा गर्नुहुन्थ्यो कि त्यति बेलामा, ओ उहाँको मसल हेर, उहाँको यो हेर, उहाँको एक्टिङ, उहाँको आँखा, उहाँको स्वर।
हजुर, सलमान खानको आँखा कस्तो सेक्सी छ भन्ने होइन। अनि सलमान खानको एभ्री मुभी रिलिजमा फर्स्ट डे फर्स्ट सो हेर्न जाऊँ न भनेर जिद्दी गर्नुहुन्छ होला, अनि त्यही भएर।
हो त, होइन होइन, त्यस्तो त छैन, तर पनि हेर्नु मनपर्छ सलमान खान त।
हजुर,
आजकल त झन्, पहिला त अब अलिकति चक्लेटी बोय भनेर हेरिन्थ्यो हाम्रो पालीमा त होइन, अहिले त अब
हजुर।
पहिला त्यो मुभीतिर होला होइन, मैंने प्यार किया भन्ने मुभीतिर, कबुतर जा जा जा।
राम्रो राम्रो एक्सन मुभीहरू, मैंने प्यार किया, बागी, अब त्यो सबै सबै फ्लप भए पनि मनपर्ने सलमान खानको फिल्म त,
हजुर हो।
अहिले यहाँ दुईजना फेरि अब सलमान खानको कुरा गर्न पाए करा गरा गरे दुवैजना के, या त्यो बहाना मात्र हो कि यो सलमान खान
गीतहरू राम्रो हुन्थ्यो नि उसको मुभीको।
तर गेस what, म
निक्लेको कुरा
हो, निलम बहिनी पनि सलमान खानको फ्यान
त्यस्तो फ्यान चाहिँ होइन। हजुर, म चाहिँ त्यस्तो फ्यान चाहिँ होइन, तर मलाई राम्रै लाग्छ अब, तर तपाईँ जस्तो तपाईँको लेभलको फ्यान चाहिँ होइन म।
गफ हो।
त्यो हो।
अगाडि अगाडि आइदिन मात्र पर्छ, फेन्ट हुनुहुन्छ।
यस्तो गर्दा
अनि नट्टु बहिनीको चाहिँ को हो नि?
मलाई म त शाहरुख खान फ्यान हो नि त पहिलेदेखि।
शाहरुख खान। मलाई शाहरुख खान पनि मनपर्छ, शाहरुख खान पनि जेन्युन लाग्छ, तर अहिले उसको अलि हिट फिल्महरू भएन कि अलि के
अँ हो, अँ हो अहिले
अब शाहरुख खान भनेपछि कुछ कुछ होता है, देवदास होइन, त्यो रोमान्टिक।
अनि
अब शाहरुख खानले पनि अलिकति
कुछ कुछ होता है,
हजुर,
ओल्डर ओल्डर रोल्स गर्दै जानुपर्ने जस्तो लाग्यो कि मलाई, हुन्छ नि जस्तो अब त्यो सलमान खानले के त्यो एउटा मुभीमा लाइक पुरा ड्याडको रोल गरेको छ नि होइन,
कुछ कुछ होता, अँ
but he did last movie Zindagi Rocks भन्ने आलिया भट्टसँग चाहिँ, उसमा चाहिँ
कुन एज अ ऊ
अलिक सिनियर रोल गरेको
अलिक सिनियर रोल नै थियो।
सिनियर रोल या तर
हो।
He wasn't हुन्छ नि रोमान्टिक एनीबडी त्यो मुभीमा चाहिँ।
त्योभन्दा अगाडि त्यो दर्द डिस्कोहरूबाट अलिकति हुँदै गयो के हुन्छ नि है, किनभने
हो, ओम शान्ति ओम त राम्रो थियो, ओम शान्ति ओम त मलाई
हजुर,
मैले यसरी मैले
अहिले यो दिलवाले चाहिँ मन परेन कि, सबभन्दा फ्लप लाग्यो दिलवाले चाहिँ,
हो त्यो
दिलवाले, हजुर, त्यो चाहिँ
काजोलसँगको दिलवाले चाहिँ कस्तो
चाहिँ भेरी स्याडली मलाई फेरि यस्तो पनि लाग्यो के हुन्छ नि, जिन्दगी नामिलेर
जिन्दगी ना मिलेगी दोबारा, त्यो चाहिँ उसको मुभी होइन दाइ, फरहान अख्तर,
ओ त्यो त एकदम राम्रो मन पर्यो मलाई त्यो पनि।
त्यो त फरहान अख्तरको मुभी नि।
फरहान अख्तर, ऋतिक रोशन।
हो, मल्टी कलाकारहरूको भए पनि राम्रो के है।
मलाई शाहरुख खानको चाहिँ प्रब्लम के लाग्यो भने होइन, उहाँले यो दुब्लाउँदै गयो नि, उहाँको यो नाक कत्रो ठुलो भएको भने, मलाई नाक त्यत्रो ठुलो थियो भनेर मलाई थाहा नै थिएन कि है, नाक त यस्तो
हो, बढी बुढो देखियो। हो, नाक दुब्लाएन, अरू सबै दुब्लायो।
त्यो हामीले के भन्छ नि पेर भन्छ नि पेर, नाक चाहिँ दुब्लाएन के,
नाक चाहिँ दुब्लाएन।
यस, हो
नाक चाहिँ दुब्ला, त्यो झनै त्यो साइड एङ्गलबाट त यत्रै छ भने है, म त ओ my God.
हो नि, हो त। पहिला कस्तो राम्रो मान्छे है, अब त्यो बुढो हुँदै गयो कि
हजुर,
अनि यो पनि यस्तो सिङ्क हुँदै गयो।
बढी।
ओहो
सो इन्दिराजी, तपाईँले चाहिँ नेपाली मुभी चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर, नेपाली मुभी पनि गीतहरू त एकदम हेर्छु म है, आजकल गीतहरू एकदम राम्रो राम्रो छ,
हजुर
हजुर,
सिनहरू यताउति सबै यस्तो छायाङ्कनहरू सबै राम्रो लाग्छ कि।
हजुर
अहिलेको करेन्ट फेभरेट चाहिँ?
अब यो छक्का पन्जा 2 17 गते हेर्न जाने भनेको त्यो चाहिँ अलिकति मिलेन, अदरवाइज
हजुर।
हजुर हजुर,
यताउति फिल्महरूको कुराहरू, गीतहरू त्यो विषयमा चासो चाहिँ राख्छु म।
शत्रु गतेमा पनि सलमान खानको गेस्ट अपियरेन्स थियो भने चाहिँ पक्कै पनि हेर्नुहुन्थ्यो होला।
जान्नुहुन्थ्यो होला।
पल्सा राम्रै लाग्छ मलाई,
हजुर,
ओ पल शाह पनि राम्रो छ।
पल्सा अहिले नयाँ चाहिँ यो न्यु कमरहरूमा पल्साहरू राम्रो लाग्छ यो
उहाँ चाहिँ अहिलेको हजुर राम्रो हुनुहुन्छ एज एन एक्टर होइन
हजुर।
यङमा।
तपाईँको?
अनि तपाईँलाई कस्तो लाग्छ कि अहिले यो यङ एक्टरहरूमा जहिले पनि अलि टिनेजर्स भनौँ न, बेबिजहरू मात्र निक्लिरहेछ नि त होइन, कम्पेरिटिभली पहिलाको जस्तो हाम्रो यो दिलीप रायमाझी, हाम्रो के अरे राजेश हमाल, उहाँहरूको एजमा त उहाँहरू त अलिकति एटलिस्ट 25 26को एजमा अलिकति हुन्छ नि, अलिक ए दाइ है भन्न सुहाउने जस्तै गरेर।
म्याच।
अहिले त अब अहिलेको आउने न्यु कमर्सहरू त सबैजनालाई थाहा छ नि त, बहिनी भाइहरू मात्र भन्न मिल्छ भनेर हुन्छ
राजेश दाई।
अँ अँ
नि। सो तपाईँलाई चाहिँ कस्तो लाइक हुन्छ नि, एउटा सर्टन लेभलको पनि एक्टर्सहरू चाहिन्छ न्यु कमर्स जस्तो लाग्छ, एउटा एज ग्रुपको के, लाइक जस्तो हुन्छ नि, अब यो 18 इयर्स ओल्डको त भइसक्यो होइन, अब जस्तो दयाहाङ राईहरू जस्तै हुनुहुन्छ नि, उहाँहरूको एज ग्रुपको चाहिँ अलिक धेरै।
अँ हजुर हजुर। अब यो यस्तो यस्तो अब यो जुन यो पल शाह अनि प्रदीप खड्काहरू हुनुहुन्छ नि, उहाँहरू
हजुर,
हजुर,
सिनियर हुँदै जानुहुन्छ अनि अरू नयाँ फेरि नयाँ जेनेरेसन आउँछ, त्यो
तलबाट।
हजुर हजुर
फेरि अनि त्यो त्यही हो, उनीहरू नै अब सिनियर हुने हो, अब त्यही हो
हजुर।
ए
होइन।
जस अब त्यो ट्रेन्ड जस्तो अब यङ
ओके ओके, हो।
पहिला सुरुमा छिर्दा त सलमान खान पनि त कस्तो मैंने प्यार कियामा ख्याउटे सानै यङ बोय एकदम कस्तो थियो नि।
एन्ट्री। ओ
अब उनीहरू अहिले त्यो स्टेजमा छ अनि अब 8-10 वर्षपछि उनीहरू इस्टाब्लिस अलिकति च्याङ्गो फ्याङ्गो अलिकति हुन्छन् म्याच्योर जस्तो, अनि अलिक फेरि नयाँहरू आउँछन्, त्यो ठाउँ रिप्लेस गर्छन्, त्यसरी नै
हजुर हजुर हजुर
हो
अब चलि नै रहन्छ त्यो त होइन।
हो, तर I think like त्यो लेगेसी हुँदै जानुपर्छ के है, लाइक
हजुर। त्यस यङ एन्ट्री
त्यही अब उनीहरूको
अमिताभ
अनि पछि
फ्यान चाहिँ अलिकति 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 एज भएको अलिक मेच्योर टाइपकोहरू फ्यान हुन्छ, अनि फेरि हाम्रो आउने सानो सानो 18 19 17 18 वर्षको
बच्चनले गरे जस्तै हो।
टिनेजर्सहरू होइन।
फ्यान चाहिँ अब फेरि नयाँ
हजुर।
अँ
आउने हिरोहरू जुन हुन्छन् नि फुच्चाफुच्चीहरू उनीहरू हुन्छ, त्यसरी नै हुने हो, हुन्छ मलाई त्यस्तो लाग्छ।
अँ अँ होइन, मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ म कस्तो अप्ठ्यारो लाग्छ के हुन्छ नि, अब पहिला यो शाहरुख खानहरू सबैजना त आफूभन्दा अलिक ठुलो थियो नि त, अनि यसो वा भनेर ड्रिम गर्दा पनि वा भने कि आफूभन्दा बच्चाहरूको बारेमा यसो वा भनेर सोच्दाखेरि आफै नै ला हुन्छ नि, म के भएँ म जस्तो लाग्ने के हुन्छ नि त्यो।
अब त्यस्तै हो होइन, अब अन्त हुन्छ नि यो चाहिँ अब यो चलिरहन्छ होइन। सो इन्दिराजी एकदमै खुसी
हजुर हजुर।
इन्दिराजी, अब हामीलाई प्रड्युसरले मार्न पनि लागिसक्यो होइन, हामीले तपाईँसँग
लाग्यो होइन तपाईँसँग कुरा गर्न,
अँ
गफ गाफ एकदमै रमाइलो लागिरहेछ कि होइन, तर हामीलाई ब्रेकमा जाऊ ब्रेकमा जाऊ भन्नु भइरहेको
तपाईँसँग एकदमै रमाइलो लाग्यो होइन कुरा गर्न।
अँ मेरो फर्स्ट कल हो, म त के गर्ने के गर्ने कल यत्तिकै गरेको ट्राई गरेको झ्याप्प लाग्यो कि अहिलेसम्म कहिले लागेको छैन, मैले यस्तो कल पनि
छ। हजुर हजुर
ए आजको यो शनिबारको दिन चाहिँ
गरेको छैन।
हजुर।
तपाईँ कल लागिहाल्यो अनि हामीलाई पनि धेरै खुसी लाग्यो।
अँ अँ लकी नै भएछु म आज, मैले सोचेको थिएँ यो कहाँ हो भनेर सोधेको कल कान्तिपुर, म त टोला परेँ।
ए सो
हजुर हजुर, thank you so
हस्
इन्दिराजी thank you so much for calling.
much, तपाईँहरूसँग कुरा भयो।
फेरि पनि कल गर्दै गर्नुहोस् होइन, फेरि फेरि कुरा गरौँला है।
हजुर हस् हस् हस्, thank
है।
हस् bye.
you thank you, bye.
Alright, thank you, bye.
So yes guys, एकदमै रमाइलो भयो इन्दिराजीसँग कुरा गर्न होइन।
Yep.
So we really want talk अरूहरूसँग पनि, सो कल गर्नुहोस्, हाम्रो नम्बर रहेको छ 5192002 and 5192003। With that note अहिलेको लागि we are going for the commercial break, but just stay tune to Call Kantipur. Welcome back.
And welcome back. Welcome back to Call Kantipur and you're watching us live only on Kantipur Television. अनि आज हामी स्याटरडे अनि फन फन गफ हुन्छ नि, गफ गर्दा गर्दै हुन्छ नि अलिकति ग्लुमी स्याटरडे भएको कुरा के अरे कुराले होइन के भने मैले, मलाई कस्तो बोल्नै आएन आज एकछिन।
आज ग्लुमी स्याटरडे भएको हुनाले चाहिँ we really want make आजको साँझ चाहिँ अलि हुन्छ चियरफुल होस्, किनभने दिनभरि यस्तो ग्लुमी छ, अल्छी लागिरहेको थियो होला कतिजनालाई होइन।
Yes.
सो आज we really want talk कि स्याटरडेको दिन चाहिँ कस्तो टाइपको movie you really want watch होइन,
Yes. Yeah, because we always say like हुन्छ नि people go to the movies, people go to the movies भनेर चाहिँ भन्छ, तर कस्तो खाले मुभी चाहिँ हुन्छ नि तपाईँहरूलाई मनपर्छ भने हामीले कहिले पनि सोद्धा पनि सोधेनौँ, हामीले एकअर्कालाई पनि कहिले पनि सोधेनौँ हुन्छ नि।
कस्तो खाले।
त्यसैले आज चाहिँ म त I'm big thriller, horror and action होइन, अनि
सो नट्टु तिमी भन नि त। horror नट्टु चाहिँ यस्तो थ्रिलर हरर फ्यान।
अरे एक्सन यस। अनि आज लाइक हाम्रो स्क्रिन्समा पनि हुन्छ नि there are lot of जनर्सहरू हुन्छ नि, लाइक वार मुभिज छ, म्युजिकल्स छ,
मलाई अब यस्तो नम्बर वाइज जाने हो भनेपछि होइन, थर्डमा चाहिँ मलाई वार मुभिजहरू पनि मनपर्छ।
War movies.
War movie,
फर्स्टमा is documentaries, real movies,
no horror movies.
horror, real based.
त्यसपछि चाहिँ it's like real story based movies. अनि त्यसपछि वारको किन भनेपछि वारको उनीहरूको जुन इमोसन्सहरू हुन्छ नि थ्रु आउट the movie, अब त्यो फाइट फाइट त्यो एक्सन भन्दा पनि मलाई त्यो इमोसन चाहिँ मनपर्छ कि त्यतिखेर the thing they go through.
Okay.
मलाई चाहिँ एक्सन त्यति I'm not into action.
म चाहिँ I think I'm not त्यस्तो इन्टु साइफाई मुभी, किनभने मलाई यो एलियन्स देख्न बित्तिकै म एकदमै तर्सिन्छु। अनि त्यो झनै त्यो एलियन भर्सेस प्रेडेटर हो कि के त्यो भन्ने मुभीमा त म त
तर तिमीले एभाटार हेऱ्यो कि हेरेन? एभाटार मन पऱ्यो कि मन?
त्यो त हेऱ्यो, त्यो त मन पर्यो, त्यो त मन पर्यो, किनभने त्यसमा त्यो यस्तो खोलेर अनि त्यो र्यालै मलाई चाहिँ खास गरी त्यो घिन लाग्ने कि त्यो र्यालै र्याल देखेर कि त्यो यस्तो खोल्दाखेरि पनि त्यो गरेर आउँदाखेरि त्यो र्यालहरू म त अँ के के हो के के हो, अनि पछि आँखा पनि छैन, मुखमा त छ, दाँतमा त चुवा गरेर आएको छ, अनि पुच्छरले यस्तो यहाँ गरेर निकालिदिने रे।
त्यो त मन अनि के के निस्किने, अनि सबैजना त्यो रियलमा टाँसिने होइन।
म त के हो, म चाहिँ त्यस्तो ग्रुसम भन्छ नि त्यो रगत सगत यस्तो देखाउनेहरू चाहिँ म सक्दिनँ, किनभने मलाई खास गरी भन्यो भने कोही मान्छेले हुन्छ नि आफ्नो नसा मात्र देखाइदिनु पर्छ होइन, अनि म यस्तो फेन्ट पर्ला होला जस्तै फिलिङ हुन्छ होइन, म एकदम सक्दिनँ।
त्यस्तो चाहिँ हेर्न सक्दैन। तर फेरि म चाहिँ हेर्न सक्छु नि फेरि त्यस्तो मुभिजहरू।
हो, म चाहिँ
मैले भने नि त्यो टेक्सस त्यो चेनसो मेसेको त्यसमा कस्तो छ नि त, ओ my God, त्यो फेरि म हेरिरहेको थिएँ होइन, मजाले नै हेरिरहेको थिएँ।
त्यो त म चाहिँ यसरी हेरिरहेको थिएँ, अबे अबे भनेर होइन।
म चाहिँ सानोमा चाहिँ त्यसरी हेर्थ्यो भूतको मुभीहरू चाहिँ होइन, हेर्ने होइन सबैजना बसेर, अनि सिरकले मुख छोप्ने, गयो गयो त्यो सिन गयो भन्दै कि अझ एकछिन।
Alright, हुन्छ नि। सो हाम्रो अब unfortunately this is all the time we have for today हुन्छ नि। एकदम रमाइलो भयो आज मुभिजहरूको गफ गाफ गर्नलाई हुन्छ नि। एन्ड पक्कै पनि लाइक हुन्छ नि, this is such a vast topic है। खास गरी हामीले एउटा पार्ट मात्र लिएको हो कि हुन्छ नि। सो यही मुभिजको अन्डरमा पनि we can break down हुन्छ नि, एन्ड ब्रिङ लाइक हाम्रो favourite movies and ask you what your favourite movie, classic movies मनपर्छ कि मोडर्न म्युजिक, फ्युचरिस्टिक मुभिज हुन्छ नि, कस्तो खाले मुभिज मनपर्छ भने will ask you.
या classical Movies हुन्छ नि, पुरानो पुरानो मुभिजहरू पनि हुन्छ नि त।
Yes, of course. अनि रोमान्टिक हेर्नेहरूले भने चाहिँ हुन्छ नि, अब पुरानो पुरानो इङ्ग्लिस नै हेर्नु छ भने स्लिपलेस इन सियाटलहरू जस्तै हुन्छ नि, सिटी अफ एन्जल्स हुन्छ नि, या अब नोटबुक चाहिँ अलिकति अलिकति पुरानो मात्र, अनि दिस चाहिँ लाइक पेरेन्ट्सहरूको जमानामा।
नोटबुक, अनि नेपालीमा चाहिँ होइन, नेपालीमा चाहिँ कुसुमी रुमाल भनौँ न होइन,
यस, अफकोर्स। एन्ड दर्पण छाया हुन्छ नि, या लाइक प्रेम पिण्ड, अनि लाइक
दर्पण छाया। यस, सो कति कति छ मुभिजहरू होइन, नामै सुनेर प्रेम पिण्ड कि अब नामै सुन्दा कति रोमान्टिक।
वाउ, एक्ज्याक्टली। सो धेरै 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 नै छ हुन्छ नि मुभिजको कुराहरू गर्दाखेरि। अहिले त झनै you guys are so lucky, there so many categories हो कि, अनि so many movies coming up, धेरै धेरै नै चोइसेस।
त्यही भने choices, so many choices हुन्छ नि। पहिला चाहिँ अब यति छ यसमा हेर्ने भए हेर, नहेर्ने भए नहेर जस्तो होइन, अहिले चाहिँ होइन।
या अहिले त अनलाइन पनि टक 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 कतिजना त युट्युबमै हाल्दै आउँछ फ्री टु वाच मुभिजहरू।
यस,
नत्र त पहिला त हामी त गएर त्यो 25 रुपिसमा किन्नै पर्थ्यो सिडी, 50 rupees.
या त्यो मुभीको सिडी होइन, त्योभन्दा पहिला चाहिँ भिसिआरको त्यो कसेट लिनु पर्थ्यो भाडामा, त्यही पनि।
Yes.
अहिले चाहिँ सो इजी होइन, युट्युब क्लिक गर्नुहोस् अनि त्यहाँ you can find your favourite movies and
Yes, but with that, हुन्छ नि, don't forget to like and support Nepali movies, guys.
yes,
हुन्छ नि, हाम्रो नेपाली इन्डस्ट्री, मुभी इन्डस्ट्रीले पनि एकदम राम्रो गरिरहेको छ हुन्छ नि।
because यो मन त हाम्रो नेपाली हो नि त, जता गए जहाँ गए पनि होइन, यो भित्र त जसो गर।
जे गर जता।
अहिले गीत नगाउँ होइन। सो गाइज, आजको लागि यति नै। We hope कि आजको यो स्याटरडेको साँझ चाहिँ एकदम रमाइलो भयो एन्ड तपाईँहरू एकदम राम्रो मुभिजहरू हेर्नुभयो आज Saturday. So with that note आजको लागि me Nilam and Natu wanna say bye, have a good evening ahead.
Bye. Jump South Indian movie हेर्न जाउँ जाउँ जाउँ।
हस् हस्।
Hey guys, this is Nattu, and if you like our episodes, like, don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.